छेउमा आउँदा लाज लाग्छ कि, बेहुली बनाउँदा लाज लाग्छ कि, छेउमा म आउँदा लाज लाग्छ कि, बेहुली बनाउँदा लाज लाग्छ कि, दिन दुःखको जरा बोक्न प्रेयसी, छेउछाउ धाउँदा लाज लाग्छ कि, छेउमा म आउँदा लाज लाग्छ कि, दिन्छु हातमा चुरा नाकमा फुले, दिन्छु हातमा चुरा नाकमा फुले, चम्किएर लाउँदा लाज लाग्छ कि, छेउमा म आउँदा लाज लाग्छ कि, झुम्लिया बनाउँदा सन्ततिहरू, झुम्लिया बनाउँदा सन्ततिहरू, एकचोटि पाउँदा लाज लाग्छ कि, छेउमा म आउँदा लाज लाग्छ कि, काम पर्छ बाहिरी जानु पर्छ नि, साथमा सँगै हुँदा लाज लाग्छ कि, साथमा सँगै हुँदा लाज लाग्छ कि, छेउमा म आउँदा लाज लाग्छ कि, हुर्किए ठुलो भयो वैस यौवन। अन्तिम शेर। हुर्किए ठुलो भयो वैस यौवन, उम्लिने शोभा छुँदा लाज लाग्छ कि, उम्लिने शोभा छुँदा लाज लाग्छ कि, छेउमा म आउँदा लाज लाग्छ कि, बेहुली बनाउँदा लाज लाग्छ कि। धन्यवाद। उमेश कुँवर बझाङबाट हुनुहुन्थ्यो। उहाँको गजलको दोस्रो भाग लिएर आएको छु। यो छन्दमा थियो, छन्द चाङमा थियो र उहाँको गजल मैले वाचन गरिसकेको छु जानी नजानी गाउने प्रयासमा। र गजलमा दोषहरू छन्। अगाडि यो उला र सानीको स्वर अलङ्कार एउटै भएको छ, सच्याउनु होला भन्न चाहन्छु। र उहाँका अन्य गजलहरूका लागि त्योभन्दा अगाडि म हजुरहरू समक्ष दर्शन नमस्ते टक्राउन चाहन्छु। यो साहित्यिक रचना च्यानल, युट्युब च्यानल युवा रचनाका मुनाहरूमा र म प्रस्तुता बङ्गाली तारा समर्पणको स्वीकार्नुहोला। दर्शन नमस्ते र सहृदय सुस्वागतम। र अगाडिका गजलहरू म वाचन गर्न चाहन्छु। उहाँका उमेश कुँवर सुनिकोट बझाङबाट हुनुहुन्छ। खुसी हुन्छन् पैसाले भरिदिए झोली सरकारको, खुसी हुन्छन् पैसाले भरिदिए झोली सरकारको, देशभक्तिको छाती ताक्छ गोली सरकारको। खुसी हुन्छन् पैसाले भरिदिए झोली सरकारको, देशभक्तिको छाती ताक्छ गोली सरकारको, मतलब छैन धरहरा जस्ता देशका आभूतिमा, मतलब छैन धरहरा जस्ता देशका आभूतिमा, लुट्ने भयो गरिब जनतालाई ओली सरकारको, खुसी हुन्छन् पैसाले भरिदिए झोली सरकारको। यस्तै राजनीति गरिब जनतामा गरिँदै गयो भने, यस्तै राजनीति गरिब जनतामा गरिँदै गयो भने राजनीति अब ढल्न बेर छैन भोलि सरकारको, राजनीति अब ढल्न बेर छैन भोलि सरकारको, खुसी हुन्छन् पैसाले भरिदिए झोली सरकारको। जति जोगी आए पनि कानै चिरिएका भने जस्तै, जति जोगी आए पनि कानै चिरिएका भने जस्तै, कान पाक्ने गरी सुनिरहे सधैँ बोली सरकारको, खुसी हुन्छन् पैसाले भरिदिए झोली सरकारको। धरहरा पुनर्निर्माण गरिदिए भने साथीहरू, अन्तिम शेर गजलको, धरहरा पुनः निर्माण गरिदिए भने साथीहरू, अर्थी उठाए झैँ उठाइदेऊ अब डोली सरकारको, खुसी हुन्छन् पैसाले भरिदिए झोली सरकारको, देशभक्तिको छाती ताक्छ गोली सरकारको, देशभक्तिको छाती ताक्छ गोली सरकारको। धन्यवाद कडा गजलको लागि उमेश कुँवर सरलाई। उहाँको अर्को गजल। सबैले भन्लान् साथी वारे गजल लेखिदिउँ, सबैले भन्लान् साथी वारे गजल लेखिदिउँ, देशभक्तिको विकृतिबारे, देशको विकृतिबारे गजल लेखिदिउँ, सबैले भन्लान् साथी वारे गजल लेखिदिउँ। हामी युवा देश बनाउन लागि पर्नु पर्छ जुटौँ, हामी युवा देश बनाउन लागि पर्नु पर्छ जुटौँ, धरहराको काम अघि सारे गजल लेखिदिउँ, सबैले भन्लान् साथी वारे गजल लेखिदिउँ। देशको शान पहिचान सम्मान अघि लिएर, देशको शान पहिचान सम्मान अघि लिएर जुटेर हामी धरहरा सुधारे गजल लेखिदिउँ, सबैले भन्लान् साथी वारे गजल लेखिदिउँ। नेताहरूले त खोक्रो बनाउँदैछ देशलाई, नेताहरूले त खोक्रो बनाउँदैछ देशलाई, जुटेर जनता सबै आरे गजल लेखिदिउँ, सबैले भन्लान् साथी वारे गजल लेखिदिउँ। देशको बोध उठाउने देशभक्तिहरू यहाँ, अन्तिम शेर गजलको, देशको बोध उठाउने देशभक्तिहरू यहाँ, देशको बोझ उठाउने देशभक्तिहरू यहाँ, कयौं मदन भण्डारी मारे गजल लेखिदिउँ, सबैले भन्लान् साथी वारे गजल लेखिदिउँ, देशको विकृतिबारे गजल लेखिदिउँ, देशको विकृतिबारे गजल लेखिदिउँ। धन्यवाद सुन्दर गजलको लागि उमेश कुँवर बझाङ सुनिकोटबाट। उहाँको अर्को गजल। धुलो हिलो बाटै भरी खानु भन्दा पनि, धुलो हिलो बाटो भरी खानु भन्दा पनि, घर बसौँ लाग्छ स्कुल जानु भन्दा पनि, धुलो हिलो बाटैभरि खानु भन्दा पनि, घर बसौँ लाग्छ स्कुल जानु भन्दा पनि, भ्रष्टाचारी देशमा जन्मे भनी चित्त बुझ्छ, भ्रष्टाचारी देशमा जन्मे भनी चित्त बुझ्छ, नेताको दैलोभरि ढुङ्गा हानु भन्दा पनि, धुलो हिलो बाटैभरि खानु भन्दा पनि, काल कोठीमा बस्नु उचित नेपालीले, काल कोठरीमा बस्नु उचित नेपालीले, जन्मेको झोपडी घरको छानुभन्दा पनि, ठुलो धुलो हिलो बाटैभरि खानुभन्दा पनि, घर बसौँ लाग्छ स्कुल जानुभन्दा पनि, शिक्षा लिन गाह्रो भयो स्वर्गमा नै लिन्छु। अन्तिम शेर गजलको, शिक्षा लिन गाह्रो भयो स्वर्गमा नै लिन्छु, नसुन्ने गरी निदाउँछु अब सानो भन्दा पनि, नसुन्ने गरी निदाउँछु अब सानो भन्दा पनि, धुलो हिलो बाटैभरि खानुभन्दा पनि, धुलो हिलो बाटैभरि खानुभन्दा पनि, घर बसौँ लाग्छ स्कुल जानुभन्दा पनि, घर बसौँ लाग्छ स्कुल जानुभन्दा पनि। धन्यवाद सुन्दर गजलको लागि उमेश कुँवर सुनिकोटबाट। उहाँको अर्को गजल राजको बसाइमा उहाँको अन्तिम गजल। जीवनभरि उनको सामु सर्नै सकिएन, जीवनभरि उनको सामु सर्नै सकिएन, माया बग्थे माया बग्ने खोला थियो तर्नै सकिएन। जीवनभरि उनको सामु सर्नै सकिएन, माया बग्ने खोला थियो तर्नै सकिएन। नसा लिँदै यताउति भौतारिँदै रहे, नसा लिँदै यताउति भौतारिँदै रहे, काल नाई अकालमै मर्नै सकिएन, काल नाई अकालमै मर्नै सकिएन, जीवनभरि उनको सामु सर्नै सकिएन। बरु बोटमै सुकेर बसिरहे सधैँ, बरु बोटमै सुकेर बसिरहे सधैँ, फुल जस्तै ओइलिएर झर्नै सकिएन, जीवनभरि उनको सामु सर्नै सकिएन। न त जित न त हार भाछ जीवन आज, अन्तिम शेर, न त जित न त हार भाछ जीवन आज, टाढा भयौं जब तिमी केही गर्नै सकिएन, टाढा भयौ जब तिमी केही गर्नै सकिएन, जीवनभरि उनको सामु सर्नै सकिएन, माया बग्ने खोला थियो तर्नै सकिएन, माया बग्ने खोला थियो तर्नै सकिएन। धन्यवाद सुन्दर सुन्दर गजलकाहरूका लागि। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु। उमेश कुँवर बझाङ कलकोट सुनिकोटबाट हुनुहुन्थ्यो र आगामी दिनहरूमा पनि यहाँका यस्तै रचनाहरू वाचन गर्न, लेख्न, पढ्न, सुन्न भन्न चाहन्छु। यति भन्दै अझ यतिन्जेल साथ दिनुहुने हजुरहरू सम्पूर्णमा सहृदय आभार प्रकट गर्दै म प्रस्तोता बङ्गाली तारा समर्पण अर्को भिडियोसम्मलाई छुट्टिन चाहन्छु। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।